फरक धारको फिल्म चल्छ अब एकदमै। उहाँको जन्म कुण्डलीमा आजका दिनसम्म बुधको दशा चलेको थियो, अब बुध सकियो,
छक्का पन्जा 4 बन्यो भने चल्दैन।
गाह्रो छ। राजा आउने, देशमा फेरि उथलपुथल हुने के के भन्ने क्वेसन गर्नुहुन्छ।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ। र कलिउड अपडेटमा आज अलिकति पृथक नेपाली फिल्मका कुराहरू त गर्छौँ, तर अलिकति पृथक कुराकानी गर्छौँ, किनकि नेपाली फिल्म पछिल्लो समयमा केही नगण्य फिल्मलाई छोड्ने हो भने अधिकांश फिल्महरू चलेका छैनन्। र अब ज्योतिषका कुराहरू पनि सुन्छौँ, ज्योतिष विधाले के भन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्म अब कहिलेसम्म यसरी चाहिँ धराशायी अवस्थामा अगाडि बढ्छ, कहिलेसम्म चाहिँ एकदमै खतरा बिजनेस गर्छ नेपाली फिल्महरूले, यो विषयमा पनि आज कुराकानी गर्छौँ। केही फिल्महरूले अत्याधिक पैसा कमाएका छन्, एउटा दुईवटा फिल्मले, त्योभन्दा अरू फिल्मले पैसा नकमाएको अवस्था छ। आज मसँग हुनुहुन्छ ज्योतिष, युवा ज्योतिष हुनुहुन्छ कृष्ण भण्डारी, उहाँसँग कुराकानी गर्छौँ। धेरै भविष्यवाणी मिलाउनु भएको छ उहाँले, धेरै अगाडिदेखि अब भूकम्पका कुरादेखि लिएर यो लोड सेडिङका कुरादेखि लिएर थुप्रै भविष्यवाणी गर्नुभएको छ। र आज हामी चलचित्र क्षेत्रलाई त्यो सम्बन्धित रहेर कुराकानी गर्छौँ। कृष्णजी स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठाक छ।
यो भविष्यवाणी गर्ने काम के के भइरहेछ अहिले, के के गरिरहनु भएको छ?
अहिले त त्यस्तो भविष्यवाणी भन्दा पनि ज्योतिष शास्त्रलाई केही क्यालकुलेसनका आधारमा जन्मकुण्डलीले के भन्छ अथवा अहिलेको टाइम समयले के भन्छ भन्ने कुरा हो। अब देशलाई पनि अहिले अन्तिम साढे साती छ भन्ने कुरा हामीले सामान्य नामका आधारमा नेपाललाई वृश्चिक राशि हो, नेपाल भनेको वृश्चिक राशिका आधारमा साढे साती छ। साढे साती हुँदाखेरि त के हुन्छ भने यावत जनमानसलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, साढे सातीको समय खराब हुन्छ अनि नराम्रा किसिमका मानसिकताले ठाउँ पाउँछ, राम्रो खालको मानसिकताले ठाउँ पाउँदैन भन्ने खालको कुरा त यहाँलाई पनि थाहा छ। यस्तै यस्तै चलिरहेछ। अब यहाँले फिल्म क्षेत्रको कुराकानी गर्दै हुनुहुन्छ, देशलाई नै साढे साती लागेपछि त फिल्म क्षेत्र चाहिँ कहाँ पो बाँकी राख्ला र साढे सातीले भन्ने कुरा चाहिँ छ।
कस्तो छ त अबको नेपाली फिल्मको बिजनेस चाहिँ कस्तो छ ज्योतिषशास्त्रले हेर्दाखेरि चाहिँ? यो अलिकति अब तपाईँको भाषामा भन्दाखेरि चाहिँ अलिक कला मनोरञ्जनको क्षेत्र होइन, शुक्रको कुरा गरौँ होइन?
शुक्र चाहिँ एकदमै सही कुरा गर्नुभयो। शुक्र, चन्द्रमा अथवा राहु भनौँ, यी चाहिँ एकदमै कला, साहित्य, सङ्गीत, फिल्मसँग नजिक रहेका कुराहरू हुन्। अथवा शुक्रले चाहिँ ठ्याक्कै रोमान्स अथवा साहित्यसँग, कलासँग जोडिएका कुराहरू गर्छ भने राहुले चाहिँ त्यसलाई सेटेलाइट मार्फत विश्वभरि चिनाउने अथवा संसारभरि चिनाउने राहुको काम हो। त्यो चाहिँ राहुसँग सम्बन्ध राख्ने कुरा हो। राहु नै बिग्रेको अवस्थामा फिल्म चल्ने अथवा दर्शक पनि फिल्म हलमा जाने अवस्था चाहिँ रहँदैन। तर म एउटा कुरा के भन्न सक्छु भने अब आउने फागुनको 10 गतेबाट कर्कट राशिबाट राहु चाहिँ मिथुन राशितर्फ जाँदैछ। राहु चाहिँ जहिले पनि वक्री हुन्छ, उल्टो घुम्छ। र राहु मिथुन राशिमा जाँदा चाहिँ एउटा नयाँ कुनै धारमा फिल्म बन्यो भने चाहिँ त्यो फिल्म चाहिँ एकदमै हिट हुन्छ। त्यो चाहिँ सम्भावना मैले एकदमै देखेको कुरा हो। र फिल्म क्षेत्रको धराशायीको कुरा गर्नु हो, फिल्म क्षेत्र त 76 सालमा मलाई लाग्छ धेरैवटा फिल्म हिट हुन्छन्। त्यो मैले एकदमै सोचिरहेको कुरा हो। त्यो पनि तपाईँले भनिसकेपछि त्यो अलिकति अध्ययन पनि गरेको थिएँ मैले। र 76 सालमा केही यस्ता फिल्महरू बन्छन् जो हामीले सोच्दै नसोचेका, त्यो अवस्था चाहिँ देखिन्छ।
फरक धारकै फिल्म चल्छन् कि कमर्सियल अहिले चलिरहेका बनिरहेका टाइपका फिल्महरू के छ?
फरक धारको फिल्म चल्छ अब एकदमै। छोटो उत्तर दिँदाखेरि तपाईँलाई एकदम फरक धारकै फिल्म चल्छ। जुन ट्रेनमा अहिले फिल्महरू बनिरहेका छन् त्यो ट्रेनमा चाहिँ अब फिल्म चल्दैन।
ओके, अब अलिकति तपाईँले गर्नुभएका केही भविष्यवाणीहरू थिए होइन, जस्तै मैले नै तपाईँसँग कुराकानी गर्दाखेरि लोड सेडिङका कुराहरू थियो, अनि एक समय हामीले दिपाश्री निरौलाको पनि कुराकानी गरेका थियौँ, धेरै भयो त्यो होइन, के थियो त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
जस्तो दिपाश्री निरौलाको जन्मकुण्डलीमा विचार गर्दा उहाँको मेष लग्न अनि कुम्भ राशि पर्छ, नाम चाहिँ उहाँको दबाट आउँछ। उहाँसँगै मैले कुराकानी गरेको थिएँ त्यतिखेर पनि फोनमा होइन, उहाँले मेरो जन्ममिति चाहिँ यो हो भन्नुभएको थियो।
कति सालतिर हो यो?
यो 68-69 सालको कुरा जस्तो लाग्छ। त्यो चाहिँ तपाईँकै साइडमा हामीले एउटा न्युज बनाएर हालेको थियौँ।
कलिउड अपडेटमा हालेको थियौँ।
हो, कलिउड अपडेटमा त्यो हालेका थियौँ।
बिचमा तपाईँको साइड के भयो, सर्भर क्र्यास भएर त्यो अहिले त्यो न्युज छ छैन खोज्नै पर्छ होइन।
सर्भर क्र्यास।
तर मैले त्यतिखेर उहाँलाई के भनेको थिएँ भने उहाँ निर्माता बनेर फिल्म बनाउनु भयो अथवा उहाँले फिल्ममा लगानी गर्नुभयो भने फिल्म एकदमै चल्छ, फिल्महरू हिट हुन्छ भनेर अगाडि नै भनेको थिएँ। ज्योतिषलाई लाग्ने गरेको आक्षेप चाहिँ के हो भने भइसकेपछि भन्नुहुन्छ तपाईँहरू, हुनुभन्दा अगाडि केही भन्नुहुन्न भन्ने कुरा चाहिँ छ। तर मैले यो हुनुभन्दा धेरै वर्ष अगाडि भनेको कुरा हो। यो चाहिँ यसको प्रमाण चाहिँ
के के पछिल्लो समयमा चाहिँ के के कुराहरू चाहिँ तपाईँले हुनुभन्दा अगाडि भन्नुभएको कुराहरू अलिकति भन्नु न।
जस्तो मैले हुनुभन्दा अगाडि भनेका कुराहरू एकदम धेरै छन्। जस्तो लोड सेडिङको अन्त्य हुन्छ भनेर यहाँले इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो पनि भयो। त्योभन्दा अगाडि भूकम्पका कुराहरू, अनि त्योभन्दा अगाडि अगाडि एक्सिडेन्टका दुर्घटनाका कुराहरू पनि मैले धेरै भनेको थिएँ। त्योभन्दा यही तत्काल भनेको चाहिँ श्रृङ्खला खतिवडा मिस वर्ल्ड हुन्छ कि हुँदैन भन्ने क्वेसन थियो। त्यो पनि मैले मिस वर्ल्ड हुनलाई गाह्रो छ, उहाँलाई अहिले केही कुराले रोक्छ, तर 30बाट अगाडि नै बढ्नुहुन्छ कि या हुँदैन भन्ने क्वेसनमा 30बाट अगाडि बढ्नुहुन्छ, कतिसम्म पुग्नुहुन्छ त्यो म भन्न सक्दिनँ, तर मिस वर्ल्ड चाहिँ उहाँ हुनुहुन्न भनेर मैले भनेको थिएँ। त्योभन्दा तत्कालै राजाको कुरा पनि आयो। अब देशमा कुनै शासन सत्ता फर्किन्छ फर्किँदैन भन्ने कुरामा चाहिँ राजाको फेरि शासन हुन्छ हुँदैन, श्री 5 फेरि यहाँ नेपालमा त्यस्तो अवस्था आउँछ आउँदैन भन्ने क्वेसनमा चाहिँ अब धेरै व्यक्तिहरूले, धेरै ज्योतिष साथीहरूले पनि राजा आउने, देशमा फेरि उथलपुथल हुने के के भन्ने क्वेसन गर्नुहुन्छ। अब मलाई त त्यस्तो लाग्दैन। सानोतिनो समस्या अब एउटा परिवारमा त सानोतिना समस्या हुन्छन् भने देशमा सानोतिनो भवितव्य हुनु, घटना हुनु ठुलो कुरा होइन। तर राजा आउने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन।
ओके, अब ज्योतिष विद्यामा जस्तै तपाईँहरू एक प्रकारको चिनाबाटै तपाईँहरू क्यालकुलेसन गर्नुहुन्छ, तर हामीले सुन्दै पनि के आइरहेछौँ भने अनुहार हेरेर पनि त भविष्यवाणी गर्न सकिन्छ अरे, होइन? यो कति प्र्याक्टिकली छ यो?
अनुहार हेर्ने भन्ने चाहिँ यस्तो एउटा विधा हो, सामुद्रिक शास्त्र होइन। सामुद्रिक शास्त्रमा चाहिँ अनुहारको बारेमा अथवा अनुहारका रेखाका बारेमा केही चर्चा परिचर्चा कुराकानी हुन्छन्। त्यसलाई चाहिँ हामीले मुख कस्तो छ, आँखा कस्ता छन् होइन, अनि उसको बनावट कस्तो छ, शरीरको बनावटको आधारमा कुन कुन ग्रहको प्रभाव परेको छ भनेर भन्ने विधि चाहिँ छ। तर खासै नेपालमा त्यसको प्र्याक्टिकल प्रयोग चाहिँ भएको छैन, त्यसको विषयमा कुनै पढाइसढाइ हुँदैन। त्यो चाहिँ अब हचुवाका भरमा तपाईँको यस्तो हुन्छ भनेर भन्ने हो। जस्तो म दक्षिण एसियाली ज्योतिष महासङ्घमा पनि आबद्ध छु। त्यो भएको कारणले गर्दा दक्षिण एसियाली ज्योतिष महासङ्घले के भनेको छ भने कसैले अनुहार हेरेर चिना बनाउन सक्छ भने 1,01,011 रुपियाँ दिने घोषणा पनि गरेको छ। कोही व्यक्तिले अनुहार हेरेर चिना बनाउन सक्छ, त्यति ऊ पावरफुल छ, उसले त्यति धेरै ज्ञान हासिल गरेको छ भने चाहिँ त्यो घोषणा गरेको छ।
भनेपछि लगभग इम्पोसिबल नै हो यो।
छैन, त्यो असम्भव कुरा हो।
ओके, अब नेपाली फिल्मको कुरा जोडौँ फेरि। अब केही समय अगाडि जस्तो छक्का पन्जाको जुन सिरिज आयो नि, छक्का पन्जा 1, 2, 3ले मात्रै अत्याधिक पैसा कमायो होइन? नेपाली फिल्मको लगानी उठाएर पनि करोडौँ पैसा नि कमायो। तपाईँले अघि पनि भन्नुभयो दिपाश्री निरौला त्यो चलचित्रकै निर्देशक होइन? अब फिल्म छक्का पन्जाको सिरिज बन्छ बन्दैन, या बने पनि त्यसको भविष्य के छ, या नेपाली फिल्ममा अब पैसा कमाउनको लागि छक्का पन्जा नै बन्नुपर्ने हो कि के छ तपाईँको? जस्तै दिपाश्रीकै तपाईँसँग त कुण्डली पनि छ, यसर्थ पनि।
जस्तो मैले उहाँको चिना धेरै अगाडि पनि हेरेको थिएँ। उहाँको जन्म कुण्डलीमा शुक्रको अवस्था एकदमै सबल छ, चन्द्रमाको अवस्था पनि सबल छ। शुक्र र चन्द्रमाको जुन किसिमको कनेक्सन छ त्यो चाहिँ कला साहित्यसँग जोडिएको कुरा हो। उहाँले लामो समय तितो सत्य पनि खेल्नुभयो, त्यसबाट पनि सफल हुनुभयो। त्योभन्दा पछि फिल्म पनि बनाउनु भयो, त्यसबाट पनि सफल हुनुभयो। यो सफलताका लागि चाहिँ ग्रहको अवस्था सबल हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ बुझेँ। जस्तो उहाँको जन्म कुण्डलीमा आजका दिनसम्म बुधको दशा चलेको थियो, अब बुध सकियो। बुध सकिसकेपछि उहाँलाई अर्को दशाको सुरुवात हुन्छ। जस्तो उहाँको समय म तपाईँलाई भनौँ होइन, उहाँ बृहस्पतिको समयमा जन्मिनु भएको थियो। 39 सालको पुस 22 गतेसम्म बृहस्पति, 58 सालको पुस 22 गतेसम्म शनि र 75 सालको पुस 22 गतेसम्म बुधको दशा थियो। सायदै 58 सालपछिको समय बुधको दशा चल्यो र बुध उहाँको लागि अत्यन्तै कारक भएर जीवनमा सफलता प्राप्त गर्नको लागि बुधले अहम भूमिका निर्वाह गरेर यो समय उहाँको एकदमै राजयोग परेको थियो। राजा समान उहाँलाई आर्थिकमा पनि भयो, सामाजिक कुरामा पनि भयो, मान सम्मान पनि भयो। त्यस अर्थमा अब चाहिँ उहाँलाई केतुको दशा सुरु हुँदैछ। केतुको दशा सुरु हुने बित्तिकै चाहिँ केतुले चाहिँ स्थानको परिवर्तन, कामको परिवर्तन गराउँछ। बुध कि जे व्यापार, केतु छुडाए खेत भनेको जे गरिन्छ त्यसलाई चाहिँ छुटाइदिन्छ। त्यस अर्थमा नयाँ धारमा नयाँ तरिकाले काम गर्नुभयो भने सफल हुनुहुन्छ। अब उहाँले आफ्नै हिसाबले आफ्नै मुढे बलले काम गर्नुभयो भने त्यो चाहिँ
छक्का पन्जा 4 बन्यो भने चल्दैन।
गाह्रो छ। मैले ठ्याक्कै अब चल्दै चल्दैन भनेर भन्न सक्दिनँ, किन उहाँको एक्लै मात्रै लगानी नहोला, दीपक राजगिरी पनि हुनुहुन्छ यसमा, होइन, दिपाश्री निरौला हुनुहुन्छ, अरू पनि व्यक्ति हुनुहुन्छ। तर उहाँ नै निर्माता बन्नुभयो, एक्लो नाम राख्नुभयो, निर्देशक बन्नुभयो र एक्लो नाम राख्नुभयो भने चाहिँ चल्दैन,
निर्देशकमा दिपाश्री निरौला मात्रै भयो भने अलिकति गाह्रो पर्छ,
गाह्रो छ, चल्दैन भनेर भन्न सकिन्छ।
अरू कस्तो कस्तो नामबाट, कुन नामबाट फिल्म बनायो भने चाहिँ 76 सालमा चल्छ?
जस्तो नामको आधार चाहिँ 76 सालको लागि चाहिँ हामीले के कुरा विचार गर्नुपर्छ भने त्यो वर्षका राजा र मन्त्री विशेष हुन्छन्। 76 सालको राजा के, मन्त्री के भन्ने त्यो चाहिँ विशेष हुन्छ। त्यस आधारमा त्यो वर्षको भविष्यवाणी गरिन्छ। यो भविष्यवाणी त म तपाईँलाई अब केही समयपछि गर्छु, 76 सालमा के कस्तो हुन्छ भनेर। त्यसका बारेमा हामी अर्को भिडियोमा तपाईँलाई केही जानकारी गराउँछौँ।
ओके, जस्तै अब फरक धारा भन्ने पनि त्यस्ता विषयहरू पनि केही त्यस्तै छन्, त्यस्तो यो विषयमा चाहिँ यो फिल्म बनायो भने, डकुमेन्ट्री बनायो भने चाहिँ अलिकति राम्रो रेस्पोन्स पाउँछ भन्ने छ त्यस्तो विषय पनि?
विषय चाहिँ अलिकति हत्या हिंसाका कुरालाई लिएर समाजमा परेको जुन खालको मनका आवेगहरू छन् त्यो किसिममा चाहिँ फिल्महरू बनाउनुपर्छ। समाजमा बलात्कारका घटना उत्तिकै बढिरहेका छन्, हत्या हिंसाका घटना उत्तिकै बढिरहेका छन्। यस कुरालाई इङ्गित गरेर अगाडि पनि फिल्म बने, तर यही कथालाई चाहिँ अर्को तरिकाले लग्यो भने चाहिँ एउटा राम्रो सम्भावना देखाएको छु। किन राहु उच्च हुँदैछ। राहु उच्च हुनु भनेको विशेष गरेर कुनै कुराको अपेक्षा गरे भन्दा फरक रिजल्ट आउँछ जहिले पनि। जुन कुरा हामीले अपेक्षा गरेका हुन्छौँ, जुन कुरा सोचेका हुन्छौँ, त्योभन्दा अलग धारमा रिजल्ट आइरहेको हुन्छ। राहु उच्च भएको समयमा तपाईँले पनि विशेष ध्यान दिनुहोला। यस्तो हुन्छ भन्दा अर्कै हुन्छ, यस्तो हुन्छ भन्दा फेरि अर्कै कुरा भइदिन्छ, त्यो अवस्था चाहिँ आउँछ। त्यस अर्थमा अबको समयमा फिल्म बनाउने व्यक्तिहरूले पनि एकदमै ध्यान दिनुपर्छ कि योभन्दा नयाँ विषयवस्तु के हुनसक्छ। जस्तो इन्डियामा एउटा फिल्म बन्छ अनि नेपालमा फेरि त्यही अलिकति मिलाउने हो भने त्यसैलाई कपी गरेर फिल्म बनाउने, यो खालका फिल्म चाहिँ चल्नलाई गाह्रो छ।
ओके, अब नेपाली फिल्मको बारेमा तपाईँले भविष्यवाणी गरिदिनु भयो, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद कृष्णजी।
कलिउड अपडेटलाई पनि धेरै धेरै धन्यवाद। यस्तै फिल्मका बारेमा यहाँले फेरि पनि नयाँ नयाँ प्रस्तुति लिएर आउनुहोस्। यहाँलाई सदैव शुभकामना छ।
Thank you so much.
धन्यवाद।